नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। डेंगुको प्रकोप नियन्त्रण बाहिर गएपछि धरानमा उच्च सतर्कता अपनाइएको छ। डेंगुले धरानबाट फिजाएको पखेटाले विराटनगरलाई पनि सशंकित पार्दा प्रदेश 1 का यी दुई सहरवासी अहिले आतंकित र त्रसित बनेका छन्। फोहोर नभई सफा पानीमा राज गर्ने र त्यही सफा पानी मार्फत रोग फैल्याउने लामखुट्टेको प्रकोप अहिले धरानमा मात्र 500 भन्दा बढी पाइएको छ। प्रदेश 1 सरकार र धरान उपमहानगरपालिकाले भएका सबै स्रोतको परिचालन गरे पनि डेंगु नियन्त्रणमा आउन सकेको छैन। वर्षौंदेखि खानेपानीको पिरोलोले मारमा पर्दै आएका धरानवासीको पानी सञ्चित गर्ने कमजोरीलाई टेकेर भित्रिएको डेंगु नियन्त्रणका लागि राज्य थप प्रभावकारी बन्न आवश्यक देखिएको छ भने पानी जम्मा गरेर नखानु भन्दै धरानवासीलाई उर्दी जारी गर्ने प्रदेश 1 सरकारले त्यसको विकल्पमा गम्भीर हुन पनि जरुरी देखिएको छ। एक रिपोर्ट।
डेंगुको संक्रमण नियन्त्रण बाहिर गएपछि धरानलाई डेंगुको आउटब्रेक घोषणा गरिएको छ। धरानमा वैशाख 21बाट सुरु भएको डेंगुको प्रकोप 500 भन्दा धेरै देखिएपछि स्वास्थ्य कार्यालय सुनसरीले धरानलाई आउटब्रेक घोषणा गरेको हो। धरानमा देखिएको डेंगुको प्रकोप नियन्त्रण बाहिर गएपछि यसको नियन्त्रणका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान उपमहानगरपालिकाले गठन गरेको र्यापिड रेस्पोन्स टिमको सिफारिसमा धरानलाई डेंगु प्रकोप क्षेत्र घोषणा गरिएको हो। नियन्त्रणको प्रयास गरे पनि नियन्त्रणको सम्भावना नदेखिएपछि यसलाई आउटब्रेक घोषणा गरिएको धरान उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रामबाबु यादवले बताउनुभयो। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार बिरामीको संख्या अत्याधिक बढ्दा कुनै पनि रोगको परीक्षण नगरी लक्षणकै भरमा त्यही रोग हो भनेर घोषणा गर्नुलाई आउटब्रेक भनिने गरिएको चिकित्सकहरूको भनाइ छ। सामान्य लक्षणको आधारमा पनि अब सिधै डेंगुको उपचार गरिने प्रदेश नम्बर 1 का स्वास्थ्य निर्देशक भोगेन्द्र डोटेलले बताउनुभयो।
यो रोगहरूलाई चाहिँ हामी परीक्षण गरिराख्दैनौँ, यो चाहिँ डेंगु नै हो भनेर हामी त्यसलाई चाहिँ त्यसको उपचारहरू हेर्ने र उसलाई चाहिँ 3 दिनसम्म 5 दिनसम्म चाहिँ हेरेर चिकित्सकहरूको निगरानीमा राख्छौँ हामी। 3जना जति होइन डाक्टर, 3टा केस जति चाहिँ अलि जटिल अवस्थामा पुग्नु भएको थियो, उहाँहरूलाई पनि राम्रो भइसक्यो। तर के हुन्छ भने यो चाहिँ यदि यसमा चाहिँ रक्तस्रावको अवस्था आयो, धेरै आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ मृत्यु दर चाहिँ यसको चाहिँ माथि 20% सम्म पनि मृत्यु हुन्छ भनेर भनिन्छ। भने यो चाहिँ सफा पानीमा बस्छ, 800वटा चाहिँ अन्डाहरू पार्छन्। त्यसै कारणले एउटै लामखुट्टे घरभित्र भयो भने पनि त्यसले सैकडौँ लामखुट्टेहरू जन्माउँछन्। यो कुरा साला खाला चाहिँ यसले चाहिँ 2 हप्ता जति यसको चाहिँ जीवन चक्र हुन्छ।
डेंगु संक्रमण गर्ने मच्छरको आयु 2 हप्ता मात्र रहने र यो सफा पानीमा बस्ने गरेको यसले दिनमा मात्र टोक्ने निर्देशक डोटेलको भनाइ छ। धरानमा पानीको समस्या रहेको कारण पानी जम्मा गरेर राखेकाले धरानमा यसको महामारी फैलिएको र यसको नियन्त्रणमा स्वास्थ्यकर्मीहरूले मात्र गर्न सक्ने उहाँको भनाइ छ। उहाँले लार्भा भएको पानी भएका ट्याङ्की दैनिक सफा गर्नुपर्ने र सचेतना आवश्यक रहेको पनि बताउनुभयो। धरानमा खानेपानीको अभावको कारण डेंगुको महामारी फैलिएको भन्दै यसको नियन्त्रणको लागि प्रत्येक धरानवासीले लार्भा नष्ट गर्न लागि पर्नुपर्ने प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनुभयो। उहाँले एक साताको कार्ययोजना बनाएर अगाडि बढ्न आग्रह समेत गर्नुभयो।
अब यो समस्याको समाधान चाहिँ प्रदेश सरकारले, नगरपालिकाले, वडा अध्यक्षले, वडा सदस्यले मात्र होइन, हामी हरेक व्यक्तिले आफैले यो समस्या समाधान गर्नका लागि पहल कदमी गर्नुपर्छ भन्ने कुरा हामीले महसुस गराउन सक्नु पर्यो। यो 600 पुग्न नदिनका लागि हामीले सबैले सङ्कल्प गर्ने र कार्ययोजना बनाउने। त्यसका लागि भोलि 31 गतेदेखि असार 5 गतेसम्म 7 दिनको समय तोकौँ र 7 दिनको समय सारिणी र कार्यसूची पनि हामी बनाउँ। त्यो भित्र कस कसले के के काम गर्ने भन्ने कुरा पनि मोटामोटी अघि हाम्रो स्वास्थ्य निर्देशकले राखिसक्नु भएको छ।
पानीको अभावका कारण धरानमा डेंगु फैलिएको भन्दै प्रदेश सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला मन्त्री हिक्मत कार्कीले पानी जम्मा गरेर नराख्न आग्रह गर्नुभयो। उहाँले ट्याङ्कर मार्फत भए पनि सरकारले पानीको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्दै डेंगु संक्रमितहरूको उपचार समेत निशुल्क गरिने बताउनुभयो।
धरान नगरपालिका, खानेपानी विभाग के के छन् र प्रदेश सरकार समेत लागेर तपाईँहरूलाई हरेक दिन पानी बाँड्न हामी ट्याङ्कर ल्याएर जोडाउने व्यवस्था गरौँला, पानी जम्मा गर्ने काम नगरिदिनुहोस्। यसको रिजल्ट चाहिँ हामीले दिनुपर्छ र तपाईँहरूको उपचारका कुराहरू, तपाईँहरूका अरू यस रोगबाट तपाईँहरूलाई बच्न र बचाउनका लागि जे जस्ता कामहरू गर्नुपर्छ कुनै कसर नराखी स्थानीय सरकारले, स्थानीय प्रशासनले र प्रदेश सरकारले पूर्ण रूपमा गर्नेछ। यसमा हामीले अरू कतैको केही सहयोग, प्राविधिक सहयोग मात्रै लिएर यी कामहरू आफ्नो क्षमता फुल फेजमा देखाएर गर्नुपर्छ। यो काममा हामी सबैले सफलता प्राप्त गर्नेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हरेक कुरामा सचेत र स्वयंसेवी भूमिका अदा गर्नुभयो भने हामी धेरै कुराबाट चाहिँ बच्न सक्छौँ। त्यसले गर्दाखेरि सबभन्दा पहिलो कुरा भनेको व्यक्ति नै सचेत, सङ्गठित र यस्ता कुराहरूमा चाहिँ म आफै आफूलाई रक्षा गर्छु, सुरक्षा गर्छु भन्यो भने यो सम्भव छ।
प्रदेश सरकारको सहयोगमा सबै क्षेत्रका जनशक्ति परिचालन गरी एक साताभित्र डेंगु नियन्त्रण अभियान सुरु गरिने धरान उपमहानगरपालिकाकी कार्यवाहक मेयर मन्जु भण्डारीले जानकारी दिनुभयो। उहाँले विभिन्न सङ्घ संस्था, विद्यार्थी, राजनीतिक दलका कार्यकर्ता तथा सुरक्षा निकाय समेत डेंगु नियन्त्रणको लागि काम सुरु गरेको बताउनुभयो। उहाँले लार्भा मार्ने र जम्मा गरेर राखेको पानी नष्टसँगै जनचेतना कार्यक्रमहरू समेत समेटेर डेंगु नियन्त्रण अभियान सुरु गरेको जानकारी पनि दिनुभयो। धरानमा फैलिएको डेंगु टाइप 2 भाइरस भएको पत्ता लागे पनि दैनिक 7वटा फगिङ मेसिनद्वारा धुवाँ लगाउने र जनपरिचालन गरेर नियन्त्रणको प्रयास गरे पनि अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। लङ्कामा सुन्छ कानमेरो बुच्चै भने झैँ अवस्था छ नेपालका पहाडी जिल्लाका बासिन्दाहरूमा। पानीको अभावले वर्षौंभर बेसी हुँदै बग्ने नदीहरू हेरेर प्यास मेटाउनु पर्ने अवस्थामा रहेका पहाडी जिल्लाका नागरिकहरूका लागि भने पम्पिङ र लिफ्टिङ प्रविधि अहिले वरदान साबित भएको छ। धेरै पहाडी जिल्लामा बासिन्दाको यही प्रविधिबाट आँत रसाउन थालेपछि अहिले यो प्रविधि अधिकांश पहाडी जिल्लामा लोकप्रिय बन्दैछ। ओखलढुङ्गाका कतिपय बस्तीका बासिन्दा पानीको पिरलोले बसाई सर्ने अवस्थामा पुगेको अवस्थामा यही प्रविधि वरदान साबित भएको छ। अहिले उनीहरूको घर घरमा धारो मात्र नभई विभिन्न तरकारी लगाउन र खेती गर्न पनि पानी छेलो खेलो हुन थालेको छ। यो रिपोर्ट।
पानीको समस्याका कारण बसाइसराईको अवस्थामा पुगेको सिङ्गो गाउँमा पम्पिङ प्रविधिबाट खानेपानी वितरण गरिएपछि स्थानीयमा हर्ष छाएको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 1 तलुवामा पम्पिङ प्रविधिबाट पहिलोपटक गाउँमा खानेपानी पुगेपछि स्थानीयमा खुसियाली छाएको छ। निगाल पानी नाल्सु खानेपानी आयोजना अन्तर्गत तलुवाका 29 घरधुरीलाई खानेपानी वितरण गरिएको छ। खानेपानीको अभावमा स्थानीयवासी बसाइसराईको अवस्थामा पुगेको गाउँमा घरघरै धारो समेतको पानी पुगेपछि स्थानीय दङ्ग परेका छन्। यसअघि यहाँका स्थानीयलाई खानेपानी झोहो गर्न समेत धौधौ पर्ने गरेको थियो। पानीकै लागि रातको निन्द्रा माया मारेर रातारात हिँड्नुपर्ने बाध्यतालाई सम्झँदै अहिले घर घरमै धारा आउँदा स्वर्गको अनुभूति भएको स्थानीय बताउँछन्। गाउँमा खानेपानी सबैभन्दा महँगो बनेको स्थानमा घर घरमै पानी पुगेपछि स्थानीयले करेसाबारीमा तरकारी समेत लगाउन थालेका छन्।
दिउँसो पानी गयो, राति राति आउनु पर्थ्यो पानी पर्खिँदा पर्खिँदा गरेर, त्यो पनि आधा गाग्री पानी भरिँदैन थियो, आधा गाग्री पानी लिएर आउनु पर्थ्यो। अझै पनि अहिले जानु भएदेखि सुकिरहेको छ, धारै सुकिरहेको छ। तर यो पानी ल्याएपछि चाहिँ हामीलाई थुप्रो स्वर्गीय भएको छ। हुन चाहिँ पानी राम्रो भइरहेको छ अहिले चाहिँ। अब बिहान एक टाइम छोड्छ पानी, सबै पुग्छ। अब मैले यो कटेर बनाउनलाई म सक्दैन थियो, धौ धौ पर्थ्यो, तर यो कटेर बनाउनलाई पानीले पुगिरहेको छ। यही पानीले मैले त्यही दुई चार दाना फलाउनलाई पनि 2-3 केजी फलाउनलाई पनि धौ धौ हुन्थ्यो, ल्याएर बस्तुलाई पानी खुवाउँथ्यो, अब पुग्दैन थियो, फेरि लिनु गयो, फेरि ल्याएर खुवाउनु पर्थ्यो बस्तुलाई नै। प्याज फलाउनु के सक्थ्यो, अहिले चाहिँ प्याज पनि फलाएँ, कटेर पनि बनाउँदैछ यही पानीले, हिँड्नु परेको छैन, घरमै आइरहेको छ, राम्रो छ अहिले त।
करिब 289 मिटर लम्बाइको पाइपलाइन मार्फत 3वटा ट्याङ्कीबाट गाउँसम्म पानी वितरण गरिएको छ। स्थानीय निगाला पानी खोलाबाट मुहान गरी 2वटा ट्याङ्कीमा जम्मा गरेर पम्प मार्फत गाउँमा खानेपानी वितरण गरिएको छ। 72,000 लिटरको 2वटा ट्याङ्की निर्माण गरी बिहान बेलुका पम्प मार्फत पानी तानेर भर्ने र सोही पानी गाउँमा वितरण गर्ने लागि छ। जातीयताको हिसाबले जनजातिको बाहुल्यता रहेको उक्त गाउँमा प्रत्येक घरमा खानेपानीको धारा छ।
बिहान बेलुका वितरण गरिने खानेपानी प्रति घरका लागि 300 लिटर भागमा पर्ने गरेको निगालापानी नाल्सु खानेपानी उपभोक्ता समितिका अध्यक्ष यसु थापा मगर बताउनुहुन्छ।
यतिखेर लगभग लगभग यो पानी हामीले यहाँनिर चाहिँ नल्याउने हो भने हाम्रो तपाईँको बसाइ पनि नहोला नहोला जस्तो स्थिति नै छ। अब पहिले खाइराखेको मुहानहरू सबै सुकिसके। यो हामीले चाहिँ अब त्यो धेरै टाढादेखि चाहिँ हामीले लिएर आएको छौँ यो पानी। तर अहिले हामीले आफैले खाइराखेको पानीको मुहान अहिले छैन, सुकेर गइसक्यो। अहिलेलाई चाहिँ अब हेर्नु पर्दाखेरि हामी लगभग यहाँबाट पानी खोल्छौँ, तलबाट हामी लगभग अब 3 घन्टा पानी छोड्यौँ भने हाम्रो यहाँ 24,000 लिटर पानी जम्मा हुन्छ। त्यसलाई चाहिँ हामी बिहान लगभग 1 घन्टा छोड्यौँ भनेदेखि लगभग घरको 300 लिटर पानी चाहिँ घरमा 300 देखि 400 लिटर पानी पुग्छ। हामीलाई पर्याप्त पानी छ र अहिले चाहिँ हामी सबैजना खुसी नै छौँ। पहिलेको दुःखभन्दा अहिले हामीलाई पहिलेको हेरेर त अहिले हामी स्वर्गमै बसे जस्तो लाग्छ हामीलाई। यो ठाउँमा अहिले यो पानीले हामीले थोर थोरै तरकारी खेतीहरू पनि गरेका छौँ। आलु, आफूलाई खानु प्याजहरू, लसुनहरू, सागसब्जी हामीले उब्जाइ नै राखेका छौँ। अहिले हामी धेरै खुसी छौँ र यो पानीले हामीलाई धेरै नै राहत गरेको छ।
स्थानीय सरकारले आफ्नो पहिलो काम स्वरूप तलुवामा खानेपानी वितरण गरेको हो। एक घण्टाको पैदल बाटो हिँडेर घन्टौं पालो कुरी पानी बोक्नुपर्ने बाध्यताको अहिले अन्त्य भएको छ। स्थानीय र वडा पालिकाको लामो प्रयासपछि गाउँमा पहिलो पटक खानेपानी पुगेको वडा पालिकाले जनाएको छ। जनश्रमदान बाहेक प्रति घर स्थानीय 10,000 रुपैयाँ र वडा कार्यालयको 28 लाख रुपैयाँको लागतमा गाउँसम्म खानेपानी पुर्याइएको सिद्धिचरण नगरपालिका 1 तलुवाका वडा अध्यक्ष केदार बाबु बस्नेतले बताउनुभयो।
यसको टोटल लागत जनश्रम समेतलाई हिसाब गर्दा हो भने 49 लाख जस्तो पुगेको छ। तर हामीले नगद हिसाब गर्दाखेरि लगभग हाराहारी 28 लाखको हाराहारीमा काम सम्पन्न भएको छ जनश्रमदान बाहेक। अनि हामीले उपभोक्ताहरूलाई जो काममा जनश्रममा जाँदैन त्यसलाई दिनको 500 का दरले हामीले पैसा पनि असुल गरेर समूहकै निर्णयअनुसार अनि 500 का दरले तिरेर कसैले त यहाँ 45-46 हजारसम्म पनि तिरेका छन्। र अहिले ती कृषकहरूले धेरै राहत महसुस गरेका छन्। एक घन्टा एक गाग्री पानी ल्याउनको निम्ति एक घन्टा बराबरमा एक गाग्री पानी आउँदैन थियो 15-16 लिटर घरमा भने उनीहरूको एक घन्टा टाइम जाने खर्च जहाँ हुने। तर अब हाम्रो जस्तो पहाडी मुलुक, त्यसमाथि पनि कृषि मुलुक र पशुपालन क्षेत्र भएको हुनाले घरमा दुई चारवटा गाई भैँसी गोरुहरू पाल्नेको सङ्ख्या धेरै छ। त्यो गाई भैँसी गोरु समेतलाई पानी बोकेर खुवाउनु पर्दा दिनको 6-7 गाग्री पानी चाहिन्थ्यो र त्यो 6-7 गाग्री पानी भनेको 6-7 घन्टा त उनीहरूको पानीको निम्ति जान्थ्यो। अब अहिले त्यो समय उनीहरूको बचत छ। त्यो बचत भएको समयलाई अहिले उपलब्ध भएको पानीबाट कम्तीमा पनि न्यूनतम एक घरले 40-50 केजी आलु यो छोटो समयमै पनि उत्पादन गरेका छन् र अधिकांश घरहरूले आफूलाई चाहिने लसुन प्याज उत्पादन गरेका छन्। र हरियो यो हाम्रो गाउँघरमा पासैको साग भनिन्छ, त्यो साग घरलौरी उत्पादन गरेर आफ्नो लागि चाहिँ अहिले तरकारी किन्न जानु परेको छैन। आफूले पालेका पशुजन्य वस्तुहरूलाई त्यो घर घरमा पानी खुवाउने समयको बचत छ। त्यो बचत समयलाई उनीहरूले तरकारी बालीमा आफ्नो समय दिएका छन् र अहिले आफ्नो हाम्रो गाउँलाई हेर्दा आफैलाई अलिकति गौरव लाग्न थालेको छ।
हाल स्थानीयले पानीको सदुपयोग गरेर करेसाबारीमा आलु, लसुन, प्याज, टमाटर लगायतका तरकारी लगाउन थालेका छन्। यसअघि बजारिया तरकारीबाट गुजारा चलाउँदै आएका स्थानीयले अहिले भने 50% तरकारी आफ्नै करेसाबारीको खान थालेका छन्। अहिले साबिक गाविसहरू तलुवा, ठुलाछाप, भदौरे र मोलीका लागि लिफ्टिङ प्रविधिबाट दुधकोशी नदीको पानी ल्याउने प्रक्रिया समेत सुरु गरिएको छ।
सडक विकासको सूचक मात्र नभई आय आर्जनका लागि गतिलो मार्ग पनि हो। सडक नपुगेसम्म गाउँघरमा महत्वहीन बनेर रहेका धेरै वस्तुले भाउ पाउँदा अहिले तेह्रथुमको ग्रामीण भेगका बासिन्दाको मुहारमा मुस्कान छाउन थालेको छ। गाई बस्तुलाई घाँस र डोको तथा नाम्लोमा सीमित गाउँघरतिर पाइने बाँस अहिले तेह्रथुमको तम्फुलावासीका लागि आम्दानीको गतिलो स्रोत बनेको छ। त्यतिकै कुहिएर जाने अवस्थामा रहेका बाँसहरू अहिले सडक पुगेपछि धम्माधम घनाको हिसाबले बिक्री हुन थालेपछि तम्फुलावासीको भाग्य नै चम्के झैँ भएको छ। एक रिपोर्ट।
स्थानीय सरकार आएसँगै गाउँमा सडकको पहुँच पुगेपछि तेह्रथुमको जिल्लावासीले बाँस बिक्रीबाट मनग्गे आम्दानी गर्दै आएका छन्। यसअघि बाँसबाट बन्ने डोको, नाम्लो लगायतका सामग्री बनाएर बिक्री गर्ने गरेका किसानहरूले यस वर्षदेखि बाँस बेचेर मनग्गै आम्दानी गर्न सफल भएका हुन्। मध्य पहाडी लोकमार्गले छोएको वडाहरूमा सहजै यातायातको साधन पुग्न थालेपछि व्यापारीहरू बारीमै पुगेर बाँस खरिद गर्ने गरेका छन्। म्याग्लुङ नगरपालिका वडा नम्बर 10 तम्फुलामा यसअघि खेर गइरहेको बाँस स्थानीयको आम्दानीको स्रोत बनेको छ। यातायातको पहुँच पुगेपछि गाउँघरमा यत्तिकै कुहिएर खेर गइरहेका बाँस गाउँको एक मुख्य आम्दानीको स्रोत बनेको बताउनुहुन्छ स्थानीयवासी पुष्कराज लिम्बू। स्थानीय सरकारले सडक विस्तार तथा मर्मत सम्भार गरेपछि यातायात चल्न सहज हुँदा गाउँ गाउँमा उत्पादन हुने वस्तुले राम्रो बजार पाएको छ। यसअघि गाउँघरमा उत्पादन हुने बाँस बार बार्न, दाउरा पोल्न, केही घर गोठ बनाउनका लागि मात्र प्रयोग हुँदै आएको थियो। उक्त प्रयोजनमा प्रयोग नभएका बाँस बाटोमै कुहिने गरेको थियो। तर आजभोलि स्थानीयवासीलाई राम्रो मूल्य दिएर व्यापारीले यहाँको बाँस काठमाडौँ लाने गरेको ठेकेदार विष्णु प्रसाद उप्रेतीले बताउनुभयो। गाउँमा कुहिएर त्यत्तिकै खेर गइरहेका बाँस बिक्री हुन थालेपछि गाउँलेहरू खुसी भएका छन्। गाउँको बाँस सदरमुकाम धनकुटा, धरान, विराटनगर, झापा हुँदै काठमाडौँ लगायत बजारहरूमा बिक्री हुने गरेको छ। बाँस बिक्री हुन थालेपछि गाउँमा एक घरले 20,000 देखि 2 लाखसम्म आम्दानी गर्न थालेका स्थानीय ठेकेदार सुदीप लिम्बूले बताउनुभयो।
यहाँ हाम्रो अब यहाँ पहिला प्रधान भन्थ्यो, प्रधानको छोरो रहेछ, उसको नाम चाहिँ मलाई काली ए के थाहा भयो, काली प्रसाद रहेछ होइन। उसले चाहिँ 2,06,000को बाँस बेच्यो, मैले किनेको थियो, मैले उयो निर्यात गरिदिएको थियो। उसले अब यहाँ तल गाउँतिर अब कति कति त्यो त्यही 40,000, 50,000, 60,000 त्यस्तै, अब कुनैको 1 लाख पुग्यो होइन, कुनैको अब त्यो अब एउटा घना नपुग्दा पनि अलिकति कम्ती हुन्छ होइन, त्यस्तै त्यस्तै छ सर।
बाँसबाट आएको पैसा घर खर्च चलाउन र छोराछोरी पढाउनमा उनीहरूले प्रयोग गर्ने गरेका छन्। बाँसबाट मानिसले दैनिक उपभोग गर्ने र अत्यावश्यक सामग्री बनाउन सक्छन्। बाँसबाट जस्तो सुकै सामग्री बनाउन पनि मिल्छ। हस्तकलादेखि मानव जीवनमा दैनिक प्रयोग हुने नाङ्लो, डालोदेखि फुलदानी, टेबल, र्याक, कुर्सी लगायतका विभिन्न सामग्री तयार गर्न सकिन्छ। तर गाउँघरमा सिप र ज्ञानको अभावले दाउराको रूपमा मात्रै तेह्रथुममा बाँस प्रयोग गरिँदै आएको छ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका पूर्वाञ्चल ब्युरोका सन्तोष काफ्ले, ओखलढुङ्गा स्थित टिभी जर्नलिस्ट रामहरि श्रेष्ठ, तेह्रथुम स्थित टिभी जर्नलिस्ट भागेश्वर लिम्बूलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।